विशेष गरेर आज हामी छिन्नमस्ता गाउँपालिकाको समृद्धि विकासमा विद्यानन्द चौधरीज्यूले हिजो कस्तो थियो छिन्नमस्ता, कस्तो बनाउने योजनामा अगाडि बढ्नुभएको छ त? विशेष गरेर चाहिँ भौतिक पूर्व क्षेत्रमा बाटो, रोड, पुल, आरसिसी ढलान, पिच यी विभिन्नमा भएका परिवर्तन विकासका लागि के कस्तो थियो, कस्तो बन्यो, विशेष गरेर हामी चाहिँ यहाँ स्थानीय सर बुद्धिजीवी सम्पूर्ण उपस्थित हुनुहुन्छ, उहाँसँग हामीले छोटो कुराकानी गर्न गइरहेछौँ। स्वागत छ सर हजुरलाई न्युज 99।
नमस्कार।
विशेष गरेर यो परिवर्तन विकासका लागि तपाईँले हिजो विद्यासुन्दर आउनुभन्दा अगाडि छिन्नमस्ता यो रोड कस्तो थियो भौतिक पूर्व क्षेत्रमा? यो गार्डन सहितको छ, यतापट्टि रुखहरू पनि लगाएको छ हरियालीका लागि, कस्तो थियो यो रोड, कस्तो बन्यो?
पहिला खाल्टो थियो, अहिले बन्यो राम्रो।
पहिला र अहिलेमा कतिको परिवर्तन भयो भौतिक पूर्व क्षेत्रमा?
साथी राम्रै भयो।
खुसी हुनुहुन्छ? के भन्न चाहनुहुन्छ छिन्नमस्ता गाउँपालिका अध्यक्ष विद्या सुन्दर विद्यानन्दज्यूलाई?
पहिला खाल्टो थियो। राम्रो भयो गाडी।
कतिको परिवर्तन विकास होला त? उहाँले युवा हुनुहुन्छ, परिवर्तन हुन्छ?
हो, हुन्छ।
के भन्नुहुन्छ? परिवर्तन गर्नुभयो त यिनै विषयमा हामीले सरहरूसँग, स्थानीयसँग, बुद्धिजीवीसँग, सम्पूर्णसँग छोटो कुराकानी गरेर एउटा महत्त्वपूर्ण विकास र परिवर्तन र उन्नतिका लागि डकुमेन्ट्री बनाइरहेछौँ। त्यही विषयमा छोटो कुराकानी। स्वागत छ सर हजुरलाई।
हजुर नमस्कार।
कस्तो लागिरहेछ सर छिन्नमस्ता हिजो विद्यानन्दज्यू चौधरीजी आउनुभन्दा कस्तो थियो भौतिक पूर्व क्षेत्रमा बाटो, रोड, पुल र अहिले कस्तो बन्यो सर?
भूतो न भविष्यति, न भूतमा भएको थियो न भविष्यमा हुने हो।
हो? अहिले चाहिँ कस्तो भयो अलिकति बताइदिनु, कहाँ कहाँ के के भएको छ?
अहिले यहाँ सबभन्दा पहिले त हामी अक्सिजनको अभाव थियो।
अक्सिजनको अभाव थियो?
हो, राजनैतिक रूपले अक्सिजनको अभाव थियो। अहिले निमुखा जनतादेखि लिएर सबैले अक्सिजन लिन, शुद्ध अक्सिजन लिन पाइरहेको छ, आफ्नो मनको विचार राख्न पाइरहेछ। र विकासको सन्दर्भमा हेर्नुहुन्छ भने हाम्रो गाउँपालिका उज्यालो गाउँपालिकातिर लम्केको छ, ठाउँ ठाउँमा उज्यालो छ। राति हामी जताततै निश्चिन्त भएर हिँड्न पाएका छौँ। र बाटोहरू जुन साँगुरो थियो त्यो फराकिलो बनाउँदै छ।
बनाइदिनु भयो उहाँले?
बनाइदिनु भएको छैन, पुरै बनाएको छैन,
बनिसक्यो। अब अझै बाँकी छ केही?
अझै बाँकी छ हो, अब बन्छ।
अब बन्छ। अरू के बन्नुपर्छ अलिकति?
यहाँ तपाईँको केही जोड्ने बाटोहरू छ बाँकी, त्यो बन्छ। अहिले कृषकको लागि तपाईँको खेत खेतमा पोल पुग्या छ, विद्युतीकरण भइरहेछ, कृषक पनि दङ्ग छ। त यहाँको मुख्य पेसा त कृषि नै हो र कृषकहरू यहाँ दङ्ग छ।
खुसी हुनुहुन्छ।
शिक्षामा पनि परिवर्तन आएको छ।
हजुर हजुर। के कस्तो परिवर्तन अलिकति बताइदिनुहोस् न त।
त्यस उसले जस्तै शिक्षामा परिवर्तन आयो कि विद्यालयहरू जुन पहिले लथालिङ्ग अवस्थामा थियो त्यसमा शिक्षकहरूको जुन एउटा लापरवाहीपन थियो त्यसमा अलि सक्रियता आएको छ। एक ठाउँबाट अर्को ठाउँमा शिक्षक सरुवा भइरहेछ, नियमित दरबन्दी मिलानको कामहरू भइरहेछ। र सबभन्दा ठुलो कुरा हो कि यो पालिकाको कर्मचारीहरू 10-10 महिनादेखि तलब खाइरहेको खान पाएको थिएन, त्यो अहिले नियमित रूपमा खान पाइरहेको छ।
हजुर। अहिले उहाँ विद्यानन्दजी आज परिवर्तन भयो।
हो, तलब खान पाइरहेछ। वृद्ध अशक्त अपाङ्गहरूले समयमा आफ्नो भत्ता बुझ्न पाएका छन्। जो भत्ता बुझ्न बैङ्कसम्म जान सक्दैन, असमर्थ छ, त्यसलाई बैङ्क नै घरमा पालिकाको सहयोगमा बैङ्क नै घरमा गएर भत्ता दिइरहेको छ। यो हाम्रो स्वर्णिम अवसर हो।
त्यस्तो सुविधा आयो। नमुना आयो, नमुना।
हजुर।
अन्त्यमा के भन्नुहुन्छ विद्यानन्द चौधरीज्यूलाई तपाईँको?
यस्तै उहाँको मङ्गलमय शुभकामना रहोस्, माता भगवतीको आशीर्वाद रहोस्, जनता जनार्दनको आशीर्वाद बनिरहोस्।
तपाईँलाई म एउटा क्वेसन सोध्छु, विशेष गरेर छिन्नमस्तामा धेरै नेताहरू छन्।
हजुर।
तपाईँको 50 वर्ष पुगेको पनि नेता हुनुहुन्छ होला।
हजुर।
तर तपाईँले 22-23 वर्षको मान्छेलाई चाहिँ किन जिताउनु भयो? के देख्नुभयो उहाँ?
यसपालि तपाईँको जति पनि हाम्रा पुराना नेताहरू थियो त्यो सबै उहाँको प्रतिद्वन्द्वी थियो, सबै चुनाव लडेको थियो, सबै नेता यहाँ दुई दुईचोटि तपाईँको तिन तिनचोटि प्रधान पञ्च बनेको, गाउँ गाविस अध्यक्ष बनेको, गाउँपालिका अध्यक्ष बनेका नेताहरू थियो र लमसम सबैभन्दा बढी दोहोरो मतले पहिलोचोटि जनताले निर्धक्कतापूर्वक यहाँ मत खसाल्यो र त्यसमा दोहोरो मतले विद्यानन्द चौधरीको विजय भयो।
ओ हजुर,
त्यो सम्पूर्ण निमुखा जनताहरूको आशीर्वादले भएको हो। बुद्धिजीवी, शिक्षक, यहाँका जति पनि छ त्यो सबैको आशीर्वादले।
उहाँको सोच कस्तो छ? अलिकति युवा हुनुहुन्छ, देशकै कान्छो हुनुहुन्छ होइन?
हजुर, देशको दोस्रो कान्छो।
अब यहाँ कुरो छ एउटा अलिकति परिवर्तन गर्ने बालेन हुनुहुन्छ। अब विद्यानन्द चौधरीले चाहिँ कतिको भिजन भएको मान्छे हो त?
भिजन नभएर यति भएको होइन।
होइन,
अहिले राजविराज नगरपालिकामा पनि हाई मास्क लाइट छैन।
छैन।
हो, यस यहाँ छिन्नमस्ताको सबभन्दा ठुलो मेला भनेको सखडा भगवतीको मेला दसैँमा लाग्छ।
हस् त ल।
त्यो दसैँमा यात्रु भक्तजनहरूको थियो कि चोरी हुने रे, गहना लुट्ने रे, राति बस्न अप्ठ्यारो हुने रे, झैझगडा हुने रे।
यहाँ
तर त्यो हाई मास्क लाइटको प्रभाव हो कि यसपालि मेरो गाउँमा को दसैँ शान्तिपूर्ण बितेको छ।
खुसी हुनुहुन्छ। हस् त, आफ्नो विचारधारा राखिदिनु भएको छ, धेरै धेरै धन्यवाद।
एकदम खुसी।
तर फेरि पनि छिन्नमस्ताको विकास परिवर्तनका लागि हामी सबै एकजुट भएर नयाँ र नमुना छिन्नमस्ता बनाउँछौँ।
धन्यवाद।
हस् त, thank you, thank you very much है त।
हस्, धन्यवाद हजुरहरूको।
ल, यता यो बगैँचा गार्डन सहितको जुन रोड हेऱ्यौँ, यतापट्टि पनि यो चाहिँ गाउँतिर जाने जुन बाटो छ, यता कलहरूलाई पनि ढल गराएको छ। हामी स्थानीयसँग छोटो स्वागत छ सर हजुरलाई।
नमस्ते।
यो अलिकति परिवर्तन देखिन्छ, यतापट्टि पनि अलिकति व्यवस्थित, यता यता सबै आरसिसी ढलान छ। कसरी यो हिजो कस्तो थियो, कस्तो बन्यो सर यो?
पहिले थिएन, पहिले त यो कच्ची सडक थियो। अब त्यही हिलो सिलोमा जाने, अब यसपालि चाहिँ अब ढलान भयो, अब राम्रो लागिरहेछ।
कस्तो लागिरहेछ तपाईँलाई? अरू केमा परिवर्तन भयो?
अरू धेरै चिजमा अहिले परिवर्तन भइराखेकै छ। परिवर्तन त भइरहेछ। केही चिज बाटोघाटोको हाम्रो मेन हो। अब अहिले चाहिँ सिँचाइको पनि भइरहेछ कहीँ, त यो सब त परिवर्तन भइरहेछ।
हस् त, thank you sir. दर्शक विशेष गरेर हामी छिन्नमस्ता गाउँपालिकाको समृद्धि विकासमा यहाँको विद्यानन्द चौधरीले गरेको प्रयास योजनासँग हामी के कस्तो थियो, कस्तो बन्यो, अलिकति केही कुराहरू गर्न गइरहेको छौँ। स्वागत छ सर हजुरलाई।
नमस्ते।
कस्तो छ छिन्नमस्ताको समृद्धि विकासमा विद्यानन्दज्यूले हिजो कस्तो थियो यो रोड, कस्तो बनाइदिनु भयो तपाईँलाई? हिजोको अवस्था कस्तो थियो?
पहिलाको अनुपातमा यसपालि चाहिँ धेरै राम्रो पारिया छ। अब पहिला हिले हिलो हुन्थ्यो, हिले हिलो हुन्थ्यो, गाई गोरु पनि हिँड्न नसक्ने थियो।
हिलै हुन्थ्यो?
अहिले चाहिँ एकदमै आरसिसी ढलान गरिएको छ। हुन त अब यस्तो जोसिलो जाँगिलो हाम्रो के अरे गाउँपालिकाको अध्यक्ष हुनुभएको छ यसपालि। जुन ठाउँमा अब यहाँदेखि सखडादेखि रामपुरा जाने बाटोमा एकदमै हेलेर मान्छेलाई के अरे पानीमा जानु पर्थ्यो, त्यो ठाउँमा पुल पो निर्माण गरिएको छ। बाटोघाटो जता पनि टोल टोलमा बाटोघाटो नयाँ निर्माण पारिरहेको छ होइन। उहाँ त धेरै राम्रो काम गरिरहेको छ यसपालि।
अरू के के भए विकास?
हुन त विकास त आफू सक्दो धेरै नै गरिरहेको छ उसले, तैपनि भविष्यमा अब उहाँहरूलाई माथिबाट पायो भनेदेखि त उसले गर्छ, पक्कै गर्छ, हामीहरूलाई विश्वास छ। तर अन्तिममा म यही भन्न चाहन्छु, यस्तो काम गर्नको लागि धन्यवाद दिन चाहन्छु।
अन्तिममा के भन्नुहुन्छ? स्थानीय यहाँ हुनुहुन्छ, यहाँको अवस्था, हिजोको समस्या, यी सम्पूर्णलाई जोडेर छुट्टो कुराकानी गर्न गइरहेको छु। स्वागत छ सर। छिन्नमस्ताको यो जुन रोड थियो हिजो तपाईँले थाहा पाउँदा कस्तो थियो, अहिले विद्यानन्दज्यू आएपछि कतिको परिवर्तन गराइदिनु भयो?
धेरै परिवर्तन भएछ सर। पहिलेभन्दा अहिलेकोमा जुन पहिलेको बाटो हिलामय थियो नि, त्यसलाई अहिले राम्रोसँग ठाउँ ठाउँमा के अरे तपाईँको ढलान, आरसिसी ढलान गरेको छ। यता अगाडिको एउटा नदी थियो, त्यहाँ मान्छे तैरेर जानु पर्थ्यो बर्सातमा।
अहिले पर्दैन।
चैते धान तपाईँको त्यहीँ आधा कुहिएर जान्थ्यो।
हजुर हजुर,
त्यो पुल बनेर अहिले त्यति राहत भयो। यतातिर उत्तरतिर पनि एउटा बाटो छ जाने, त्यसमा कहिले पुल बनेकै थिएन, त्यहाँ बाटो पनि राम्रो थिएन, एकदम पहिलेको बाटो पनि मान्छे सानो गर्दै गर्दै सानो भइसकेको थियो।
भनेको थिएन।
त्यहाँ पनि एउटा पुल बनाएको छ। त्यो यो कामहरू
के भन्नुहुन्छ विद्यानन्दज्यूलाई, चौधरीज्यूलाई?
एकदम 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 राम्रो। अहिलेको जुन उहाँले जो युवा अवस्थामा जुन कामहरू देखाइराख्नु भएको छ, यही हिसाबले अझै प्रगति गरोस्, राम्रो हाम्रो पछिको लागि राम्रो गरोस् भन्ने हाम्रो शुभकामना छ उहाँलाई।
हवस् दर्शकहरू, विशेष गरेर स्थानीय बासिन्दाले छिन्नमस्ता समृद्धि विकासका लागि यो स्थानीय बासिन्दासँगै हामीले विशेष कुराकानी गर्दा पनि यहाँको परिवर्तन विकासमा नवयुवा मात्रै होइन, विकास पनि नयाँ तरिकाले परिवर्तनको तरिकाले छिन्नमस्ता अगाडि बढ्दैछ। आफ्नो विचारधारा राखिदिनु भएको धन्यवाद छ सर। हामी स्थानीय हुनुहुन्छ, छोटो स्वागत छ सर हजुरलाई। विशेष गरेर यो रोड बाटो पुल पहिला कस्तो थियो, विद्यानन्द चौधरीज्यू आएपछि कस्तो परिवर्तन भयो?
हजुर ओहिसँ पहिलुकबासँ अवस्था बहुत नीक यऽ हजुर। अखनी पहिने जे हजुर रहै तऽ एहन बाटो बता नहि रहै, रास्ता सब एहन नहि रहै, ताहिसँ अखनी बहुत नीक यऽ।
अहिले कतिको खुसी हुनुहुन्छ यो बाटो बनिसकेपछि?
यसले हमरा बहुत खुसी
राम्रो लाग्छ? के के परिवर्तन भयो उहाँ आएपछि?
हमरा के सर ओ नदीमे पुल बनि गेल सर, एकटा रोडमे सर पुल बनि गेल यऽ।
पहिला थिएन, अहिले कतिको सजिलो भयो त्यतिको बाटो रोड पुल के भन्नुहुन्छ विद्यानन्द चौधरीज्यूलाई?
बहुत सजिलो भेलै, बहुत।
मोहनपुर, कुपी, रामपुरा, फैकरा, इनरवा सबके बाटो ई भए गेलै। एकटा एकदम राम्रो छ।
एकदम राम्रो छ, धन्यवाद। हिजो यो अवस्था कस्तो थियो, कसरी जनता यात्रा गर्नुहुन्थ्यो र अहिले बनेपछि कतिको खुसी र कतिको परिवर्तन भयो भन्ने विषयमा हामी स्थानीयसँग छोटो कुरा। स्वागत छ सर हजुरलाई। विशेष गरेर छिन्नमस्तना गाउँपालिकामा विकास परिवर्तन हेर्दा भौतिक पूर्व क्षेत्रमा पुल जुन बनेको छ कस्तो थियो, कस्तो बन्यो र कतिको परिवर्तन भयो जस्तो लाग्छ तपाईँलाई?
अब मेरो उमेर चाहिँ 40 वर्ष। म 40 वर्षदेखि यहाँ हिँडेर यहाँ जाँदाखेरि यत्रो पानीमा हिँडेर जानु पर्थ्यो। यो 40 वर्षदेखि हामीले हेरेको उस्तै थियो। यो विद्यानन्द चौधरी
अहिले चाहिँ कसरी बन्यो त, कस्तो लागिरहेछ बनेपछि?
यो धेरै राम्रो
यो पुलले के के यात्राका लागि सहज हुन्छ त यहाँबाट कहाँ कहाँसम्मलाई?
यहाँ जति लगभग 20-25 गाउँलाई यहाँदेखि पूर्व राजगढ, पश्चिम राजगढ, जौरा चौक, उता के भन्छ नरगोहरू सबै यो बाटो जुन छ नि बोर्डरसम्म निस्किन्छ यो हजुर।
बाटोबाट। भनेपछि के भन्न चाहनुहुन्छ विद्यानन्द चौधरीलाई के भन्न चाहनुहुन्छ तपाईँ परिवर्तन विकासको बारेमा? अब कस्तो बन्नुपर्छ?
अब उहाँले त अब जिजान लगाएर गर्दैछ, अब मान्छेहरूले त भन्छ अब केही गर्दैन, कमेन्ट गर्छ, तर यो जिजान लगाएर गर्दैछ, काम गर्दैछ।
खुसी हुनुहुन्छ? हस् त, धन्यवाद, thank you. आज हामी भौतिक पूर्वाधार क्षेत्रमा समृद्धि विकास छिन्नमस्तना गाउँपालिकामा विद्यानन्द चौधरीज्यूले कस्तो थियो, कस्तो बनाउनु भयो तपाईँ देखिराख्नु भएको छ। यहाँनिर चाहिँ जानका लागि अत्यन्तै ट्र्याक्टर लिएर जान पनि, जोत्न जान किसिममा अत्यन्तै जटिल समस्यामा चाहिँ यहाँको छिन्नमस्तना गाउँपालिकाका अध्यक्षले परिवर्तन विकासलाई के कस्ता काम गर्नुभयो, हामीसँग स्थानीय हुनुहुन्छ। हिजो कस्तो थियो, कस्तो बन्यो र कतिको परिवर्तन भयो भौतिक पूर्वाधार क्षेत्रमा र यसले कृषकलाई कतिको व्यवस्थित गर्यो भन्ने कुरा छोटो कुराकानी। स्वागत छ सर हजुरलाई।
नमस्कार।
विशेष गरेर तपाईँले हिजो देख्दा यो ठाउँ कस्तो थियो?
योभन्दा पूर्व पहिले यो ठाउँको त अहिले हामी जहाँ खडा भएको छ त्यो खडा हुने अवस्था थियो नि। यो अहिलेको र पहिलेको, पहिलेभन्दा अहिले यो त अब दिन र रात किसानहरूले यहाँ सुत्छ, सुतेर आफ्नो खेतबालीको रक्षा गर्छ।
यति भएपछि
यति भएपछि यो ट्र्याक्टर जुन हाम्रो थियो, ट्र्याक्टर पनि बाढीको समयमा उता छिर्दैन थियो, धेरै मर्का थियो। तर अहिले यो पुल बनिसक्दापछि यो सखरा र खुदी बोखारी जोड्ने मुख्य पेसाको किसानहरूको लागि एकदमै आवश्यकता अनुसारको गाउँपालिका अध्यक्षज्यूले आफ्नो सही डिसिजन र भिजनले किसानहरूको लागि एकदम फास्ट ट्र्याकमा यो पुल, त्यो पुलहरू, त्यहाँको पुलहरू र बाटोघाटोहरू बनाउनको लागि दिनरात अहोरात खटेर आफ्नो लगनशीलताको हिसाबले अध्यक्षज्यूले लाग्नु भएको छ।
अब अझै कतिको परिवर्तन विकासका लागि अगाडि बढ्ने योजना छ त नयाँ?
अब त्यो त त्यहाँको भिजन र त्यसको भिजन र एक्टिभिटीमा निर्भर पर्छ। पहिलाको र अहिलेको छिन्नमस्ता धेरै फरक छ। यो हाम्रो छिन्नमस्ता राम्रो छिन्नमस्ता, छिन्नमस्ता गाउँपालिका नमुना गाउँपालिकाको अभियान लिएर स्वस्थ किसान समृद्धि किसानको योजना लिएर भाइले अगाडि बढेको छ। हाम्रो यो गाउँपालिकाको
गाउँपालिका अध्यक्षज्यूले
तर के छ, 17 गाउँ, 13 भन्दा 17वटा गाउँ छ, पैसा पनि त्यतिकै हुन्छ, त्यो अनुसारले
अब के छ परिवर्तन, जे विकास भएको छ तपाईँको विचारमा?
विकास भएको छैन, विकासको लहर ल्याएको छ।
हवस् त, आफ्नो विचार राख्नुभयो, धन्यवाद छ है त।
नमस्कार।
यहाँको पालिका अध्यक्षज्यू विद्यानन्दज्यूले के कस्तो छिन्नमस्तानामा के कस्ता काम गर्नुभयो, हामी यहाँ स्थानीयसँग छोटो कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई न्युज।
नमस्कार।
विशेष गरेर पुल छ, बिजुलीको तार लगाइराख्नु भएको छ, अनि एकदमै यतापट्टि कृषकहरूको माहौल छ। खास सर यो पहिला र अहिलेमा के परिवर्तन छ कृषकमा?
पहिला र अहिलेमा किसानहरूमा एउटा अर्कै खालको अनुभूति छ, विश्वास छ। यो भाइले विद्यानन्दले अध्यक्षज्यूले जुन गर्नुभएको छ अहिले कामकाज, गाउँपालिकाभरिमा लगभग 3000 जति पोल यो आर्थिक वर्ष दुई आर्थिक वर्षमा जोडेर लगभग सातवटै वाडामा एकदम राम्रो तरिकाको ढङ्गले काम गर्दैछ, गरिराखेको छ। तपाईहरुको सामने नै काम छ नि, काम बोल्छ नि, हो, काम बोल्छ नि।
देखिरहेको छ पोलहरू। अन्य के के बने त अलिकति बताइदिनुहोस् न।
अहिले किसानको लागि बाटोघाटो, त्यो पुल कुलो, त्यो पोलहरू,
सिँचाइको व्यवस्था चाहिँ के कस्ता परिवर्तन भयो त?
धेरै परिवर्तन भएको छ। एउटा पोल पनि थियो नि पहिला यो ठाउँमा, त्यो हेर्नु न एकदम नयाँ छ, यो हो एकदमै।
अहिले जति लागेको पोल छन् यिनीहरू, यी सबै पोलहरू हुन्। अनि जस्तै अब कृषकलाई मलको व्यवस्था, बिउको व्यवस्था, उर्वर किसिमको लगाउने हुन्छ नि, त्यसमा पालिकाले कतिको चाहिँ व्यवस्थापन गरेको छ?
अहिले हाम्रो जुन नेपाल सरकारले किसानहरूको लागि जुन मल बिउ दिनुहुन्छ, एकदम समयमा अध्यक्षज्यूले, वडा अध्यक्षज्यूहरूले सबैजना मिलेर समय समयमा किसानहरूको लागि उपलब्ध गराइ नै राख्नु भएको छ।
अन्तिममा के भन्न चाहनुहुन्छ त, विशेष गरेर कृषकको व्यवस्थापनमा केही विशेष सन्देशहरू छन्?
कृषकको व्यवस्थापनको सन्देश के छ भने त्यो अध्यक्षज्यूको भिजन अनुसार, त्यो आफ्नो प्लान र भिजनको अनुसार काम गर्दै जाँदैछ। अगाडि अगाडि हामी हेर्दै जाउँ के के छ प्लान, त्योले भन्दैछ कि हामी गर्नको लागि किसानको लागि, किसानको छोरो भएर किसानको सक्रियतामा एकदम दिनरात लागेको नै छ। अहिले हामीहरू त्यसको उपलब्धि हेरिरहेको छौँ। जहाँ नभएको, कसैले नगरेको पुल बनाइदिएको छ, बाटो बनाएको छ, बिजुलीको पोल तारेर गएको छ।
जस खुसी हुनुहुन्छ, परिवर्तन भएको छ, कृषक व्यवस्थित आधुनिक गर्नलाई चाहिँ विद्यानन्दजीले सार्थक रूपमा परिवर्तन ल्याउनु भएको छ, कृषकलाई आत्मनिर्भर गराउनु भएको छ भन्ने छ यही त।
एकदम एकदम एकदम
हवस् त, आफ्नो विचारधारा राखिदिनु भएको र कृषकलाई व्यवस्थित आधुनिकरण, कृषकलाई चाहिँ मल बिउको व्यवस्थापन, सिँचाइको व्यवस्थापन, बिजुलीको व्यवस्थापन र यातायातको व्यवस्थापन लिएर यी सम्पूर्ण व्यवस्थापनको जुटाउनलाई जुन विद्यानन्द चौधरीले गर्नुभएको छ, सान्दर्भिक रूपमा र नमुना र ऐतिहासिक छ भन्दै आफ्नो विचारधारा यहीँ राख्दछु। हवस् त, thank you. Chhinnamasta गाउँपालिकाको समृद्धि विकासमा कृषकलाई व्यवस्थित आधुनिक गर्न के कस्ता प्रयास भए, हामी यहाँ स्थानीयसँग केही कुराकानी गर्ने स्वागत छ सर हजुरलाई। विशेष गरेर विद्यानन्दज्यूले कस्तो थियो, कस्तो बनाइदिनु कृषकलाई, अझै व्यवस्थित आधुनिक गर्न अब के गर्नुपर्छ होला?
सर, हमरा विद्यानन्द चौधरीलाई ये हमको पुला बना देलकै सर, ई सोलार गरा देलकै, पोल गाड़ि देलकै। किसान के बहुत दिक्कत होइत रहै। ताहिके लागि बहुत दिक्कत समस्या छ।
पहिला कस्तो समस्या थियो? के के समस्या थियो?
समस्या मतलब धारमे लोग धसैत रहै, फेर ऊपर होइत रहै, लोग आबैमे जाइत बहुत समस्या गड़बड़ होइत रहै। पानि हेतेक रहै।
अहिले कस्तो छ? अहिले कस्तो छ?
अब अखन सर बहुत नीक छै, बहुत सुरक्षित भए गेल।
अब कस्तो बन्नुपर्छ अझै?
आब बढ़िआँ आओर ओहिसँ बढ़िआँ हेतै तऽ बढ़िआँ वाला बात छै। आओर किसान लिए नीक रहतै।
के भन्न चाहनुहुन्छ विशेष गरेर मेयर साहबज्यूलाई, पालिका अध्यक्षज्यूलाई?
पालिकाले तऽ सर हमरा के तऽ बहुत नीक कए देलकै। हमरा के नेपाली तऽ नहि बुझै छी, मैथिलिए बजै छियै। आ जे मतलब सोलार पोल ई गरला पुला बनलासँ बहुत सुरक्षा।
दर्शक विशेष गरेर छिन्नमस्ताना गाउँपालिकाको नरसिंह बाबा मन्दिरपट्टि छेउमा छौँ, निर्माणाधीन अवस्थामा छ। यतापट्टि पोखरी छ र विशेष गरेर यतापट्टि पनि मन्दिर बनिरहेछ विश्वकर्माको।
विश्वकर्माको।
यी सम्पूर्णको बारेमा हामीले विशेष गरेर छिन्नमस्तानाको यो विशेष गरेर यहाँको पुजारीसँग छोटो कुरा। स्वागत छ सर हजुरलाई।
म पुजारी होइन, यहाँको रिटायर कर्मचारी यहाँको।
स्थानीय ए पहिला हुनुहुन्थ्यो यहाँ?
होइन, पहिला पनि होइन, म रिटायर कर्मचारी हुँ, घरमा बस्छु।
जस पहिला तपाईँले देख्दा र तपाईँ
मेरो चाहिँ सबै भएको छ, मैले भने बनाइदिनु भनेर।
जस्तो पहिला र अहिलेमा कतिको फरक छ त तपाईँको विचारमा?
यता सुन्नु, फरक कतिको छ।
पहिला थियो कि थिएन यो?
यहाँ जो थियो नि पहिला मन्दिर, यतिको मात्रै थियो हाइट उताबाट, बुझ्नुभयो?
यतिको मन्दिर थियो।
यो पुरानो जमानामा कोही अब त्यस्तै दाताले बनाइदिएको थियो, गाह्रो टाइपको माटो पनि, टुक्रा टुक्री इँटाले पनि, त्यो चाहिँ सबै यस्तै जो खोला बताउँ मान्छेहरू यहाँ कुनै दिन यस्तो छैन कि यहाँ आएर गाउँघरको खालका वैष्णव जुन छ शाकाहारी टाइपको मान्छे, त्यो पूजा बाबाहरू यहाँ आएर चाहिँ पूजापाठ हुन्छ र खानापिनाको पनि व्यवस्था दही चिउरा इत्यादिहरू हुन्छ त्यहाँ, बुझ्नुभयो?
हजुर हजुर। अब कतिको परिवर्तन भयो त यो मन्दिरमा चाहिँ पहिला र अहिलेमा?
यहाँ मन्दिरमा त टोटली यही हो, पूर्वमा पहिलाको भत्काएर बनाएको केही थिएन पहिलाको।
केही थिएन। अब अझै कस्तो बनाउनुपर्छ यसलाई?
अब यसलाई चाहिँ यसमा सबै थोक भयो। अब यसमा चाहिँ अब यो दुइटै झ्यालमा ढोका लगाउनुपर्छ, ग्रिल हाल्नुपर्छ र सकभर भयो भने यतापट्टि चारैतिर बन, यता त पनि यो पिलर सिलरमा यतापट्टि भएर ऊ भयो भने के भन्छ हो, ग्रिल आधी दूरीसम्म त्यो झन् राम्रो हुन्छ, बुझ्नुभयो?
लाउनु पर्यो। अन्तिममा पालिका अध्यक्षज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले त्यो पालिका अध्यक्षलाई के भन्न चाहन्छु भने यो चाहिँ गरेको काम बडा सराहनीय काम छ। यस्ता कामहरू गरिरहनुपर्छ भन्ने सन्देश छ।
भन्ने सन्देश छ। मन्दिरमा घुम्न आउने तीर्थ व्रतालु अर्थात् यहाँको घुम्न आउने पर्यटकलाई के भन्नुहुन्छ?
अब जो सुकै आए पनि राजविराजबाट यताबाट गए पनि मोटरसाइकलमा होस्, बैल त्यो चार चक्का गाडीमा होस् कि सिटी रिक्सामा होस्, यहाँ आएर एकपल्ट हर्न बजाउँछ। यसको प्रभाव चाहिँ यो मन्दिरको त्यति, बुझ्नुभयो? अब त्यसलाई चाहिँ यहाँसम्म जता गयो भने केही हुँदैन, बुझ्नुभयो?
हस् त, आफ्नै विचार धारणा राखिदिनु भएको सर हजुरलाई हाल्छ नि। दर्शकवृन्द नमस्ते। विशेष गरेर आज छिन्नमस्ता गाउँपालिकाको समृद्धि विकासमा विशेष गरेर चाहिँ यहाँको पालिका अध्यक्षज्यूले स्वास्थ्य चौकी तथा एवं प्रसुति गृहमा हामी अगाडि छौँ। यो हिजो कस्तो थियो, कस्तो बन्यो र अझै सेवा सुविधा व्यवस्थित आधुनिक गर्न के कस्ता प्रयासहरू भएका छन्, यिनै विविध विषय कुरा गर्न स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँसँग हामीले विशेष कुरा। स्वागत छ सर हजुरलाई न्युज।
नमस्कार।
स्वास्थ्य चौकी तथा एवं प्रसुति गृह छिन्नमस्ता यहाँ जुन हामी छौँ, हिजो कस्तो सेवा सुविधा थियो त्यसलाई अझै व्यवस्थित आधुनिक गर्न पालिका अध्यक्षज्यूले के कस्ता प्रयास गर्नुभयो सर?
धन्यवाद। तपाईँले जुन के अरे जुन टिभीबाट आउनु भएको छ अनि यहाँ चाहिँ छिन्नमस्ता गाउँपालिका वार्ड नम्बर 5 मा जुन अब स्वास्थ्य सम्बन्धी छिन्नमस्ता गाउँपालिकामा जुन प्रयासहरू जुन भएको छ गाउँपालिका अध्यक्ष विद्यानन्द चौधरीद्वारा होइन, यो कार्यकालमा 2 वर्षको कार्यकालमा योभन्दा पहिला तपाईँको स्वास्थ्य चौकी यहाँ मात्रै थियो होइन, प्रसुति गृह चाहिँ निर्माण भएको थिएन। तर प्रसुति गृह निर्माण भए पश्चात हाम्रै यसै वाडाका तपाईँको छोटकेन शर्माले 7 कट्ठा जग्गा दिएर तपाईँ दाता परिवार बनेर अनि यो चाहिँ प्रसुति गृह चाहिँ निर्माण भएको छ। अनि गाउँपालिका अध्यक्षको पहलमा तपाईँको के अरे यो 2 वर्षदेखि चाहिँ सञ्चालनमा चाहिँ आएको छ यो।
उहाँले नै सञ्चालन गरिदिनु।
हजुर हजुर हजुर। अनि व्यवस्थित रूपमा तपाईँको अब जुन चाहिँ अकल्पनीय रूपमा चाहिँ हाम्रो, किनभने छिन्नमस्ता वार्ड नम्बर 5 तपाईँको दलित बाहुल वार्ड भएको हुनाले चाहिँ योभन्दा पहिलाको अवस्था र अहिलेको अवस्थामा चाहिँ के अरे अभूतपूर्व चाहिँ तपाईँको परिवर्तन चाहिँ भएको छ।
के के भयो अलिकति बताइदिनु? औषधि भवन डाक्टरको कस्तो थियो, कतिको परिवर्तन भयो त?
अहिले त एमबिबिएस डाक्टर त्यसमा त छैन, प्रसुतिको सञ्चालन त भएको छ। तर तपाईँको सिजेरियन तपाईँको जुन अपरेसनको एउटा ऊ हुन्छ नि, प्रसुति चाहिँ गराउने जुन एउटा के अरे मेसिनहरू जुन हुन्छ नि, त्यो चाहिँ यहाँ उपलब्ध छैन। तर चाहिँ यसमा यहाँ चाहिँ उपलब्ध गराएर चाहिँ यहाँ लाने चाहिँ क्रममा चाहिँ उहाँहरू चाहिँ पुरा चाहिँ तपाईँको प्रयत्न हुनुहुन्छ गाउँपालिकाको माध्यमले होइन, प्रदेश सरकार र सङ्घीय सरकारबाट चाहिँ ल्याउन चाहिँ खोजिराख्नु भएको छ है। अनि के अरे औषधि तपाईँको बेलामा टाइममा तपाईँ कर्मचारीहरू पनि आउनुहुन्छ अनि सेवाग्राही पनि टाइममा आउनुहुन्छ होइन, सेवाग्राही। हजुर।
अब अझै कस्तो व्यवस्था गर्नुपर्छ स्वास्थ्यलाई?
योभन्दा पहिला के योभन्दा अझै तपाईँको के आधुनिक हिसाबले जुन हिसाबले अहिले परिवेश छ, अहिले जुन अवस्था छ, त्यो अवस्थालाई चाहिँ अझै परिमार्जन गरेर चाहिँ जनताले चाहिँ के अरे घर घरमा चाहिँ स्वास्थ्य के सेवाको चाहिँ तपाईँ अनुभूति होस् भन्ने हिसाबले चाहिँ होइन, अनि गुणस्तरीय चाहिँ स्वास्थ्य सेवा चाहिँ उहाँहरूलाई चाहिँ अलिकति तपाईँको अब निःशुल्कै जुन छ त्यो निःशुल्कै हुनु पर्यो।
अरू अन्य के के परिवर्तन भयो त यहाँ तपाईँले देख्दाखेरि?
यहाँ तपाईँको अब शिक्षामा, स्वास्थ्यमा, के अरे सडकमा, खानेपानीमा, नदी लगामा
परिवर्तन हिजोको भन्दा आज परिवर्तन छ।
यो पहिला
पालिका अध्यक्षज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँ अबको नयाँ परिवर्तनका लागि?
म नयाँ परिवर्तनको लागि उहाँलाई त अझै चाहिँ प्रयास पनि हुन्छ। यो के अरे यसपालिको तपाईँको 81-82 को योजनामा तपाईँले उहाँ चाहिँ यहाँ जुन तपाईँको दलित बाहुल्य जुन छ नि, गरिब विपन्नहरूलाई चाहिँ होइन आवास कार्यक्रम ल्याउँदै हुनुहुन्छ उहाँ। अनि त्यसपछि हजुर त्यो आवास कार्यक्रम ल्याउँदै हुनुहुन्छ। त्यसपछि तपाईँको स्वास्थ्य क्षेत्रमा चाहिँ के अरे ब्लड प्रेसर र के अरे उसको कम्पोजिसन को खान्छ हाम्रो बाजेहरू, बुवाहरू होइन, काका काकीहरू चाहिँ सबैको लागि चाहिँ निःशुल्क कम्पोजिसन उ गरेर चाहिँ निःशुल्कै चाहिँ उपलब्ध गराउने, घर दैलोमा गएर उपलब्ध गराउने। अनि प्रसुतिहरूको लागि तपाईँको के अरे प्रसुतिहरूको लागि पनि तपाईँको नि अब मासिकाहरूलाई छ, अनामीहरूलाई चाहिँ के अरे एक एक हप्तामा उहाँ।
छिन्नमस्ता पालिकाको अध्यक्षज्यूले यहाँको स्वास्थ्य बाटो रोडमा के कस्ता परिवर्तन गरिदिनु भयो त?
बढ़िया छ सोची।
क्या क्या परिवर्तन भएछ? बाटो, रोड, पुल, स्वास्थ्य, औषधि भवन के परिवर्तन भयो? आफ्नै भाषामा भनिदिनुहोस्।
मैथिलीमा कहियो न रोड बनबेलकै न, ई सब सञ्चालनमा छैन।
के के भयो त?
रोड बनेलकै, ठीक केलकै, और तऽ खालिए छै कते।
पालिका अध्यक्षज्यूले के भन्न चाहनुहुन्छ?
धन्यवाद बताइए न।
Okay, thank you very much. विशेष गरेर चाहिँ यहाँको समृद्धि विकासमा स्वास्थ्यलाई व्यवस्थित आधुनिक गर्न र जुन पालिका अध्यक्षज्यूले नै यसलाई चाहिँ निर्माण भइसकेपछि सुचारू ल्याउन उहाँले सम्पूर्ण स्रोत साधन व्यवस्थापन गरेर यहाँका हरेक स्वजनलाई मेन्टेनेन्स गरेर उहाँले जुन सुचारू गर्नुभएको छ। यहाँ चाहिँ स्वास्थ्य चौकी एवं प्रसुति गृह समेत यहाँ दुवै सेवा सुविधा हुन्छ र जो छिन्नमस्ताको उन्नति प्रगतिको लागि स्वास्थ्यमा राम्रो व्यवस्थित गर्न गरिएका प्रयास योजनाहरू र जनता पनि अत्यन्तै सान्दर्भिक रूपमा खुसी र परिवर्तन र उन्नति र यहाँको समृद्धि र विकासमा अत्यन्तै अगाडि बढिरहेछ र जनता पनि खुसी छन्। हवस् त, आफ्नो आज आज हामी चाहिँ सक्रियश्वरी यो छिन्नमस्ता पालिकाभित्र एकदमै शक्तिशाली पीठमा छौँ। यो पर्यटकीय क्षेत्र पनि अत्यन्तै भव्य रूपमा स्वदेशी विदेशी पर्यटकको एकदमै घुइँचो लाग्ने, त्यसमा पनि विशेष गरेर हामीसँग यहीँको पुजारीजी हुनुहुन्छ र सम्पूर्ण विकास परिवर्तनमा हिजो छिन्नमस्ताना कस्तो थियो त, यो एकदमै डुङ्गासहितको विशाल पोखरी छ र यहाँको अन्य वातावरण पनि यतापट्टि पनि एकदम सफा सुग्घर र एकदमै यहाँ व्यवस्थित किसिमको छ। तिनै विविध विषयमा यसको ऐतिहासिक पौराणिक के हो त यो छिन्नमस्ता यहाँभित्र रहेको यो ऐतिहासिक पौराणिक र यो पुरातात्विक भएको यो मन्दिरको बारेमा हामीले विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजनमा सर। गुरुजी, विशेष गरी छिन्नमस्ता यो मन्दिरको बारेमा पुरातात्विक ऐतिहासिक के छ त्यसको अलिकति?
यो मन्दिर 2000 जति पुरानो छ।
2000? हजुर।
2000 जति पुरानो मन्दिर हो यो।
हजुर हजुर।
शक्र सिंह नामको राजाले स्थापित गरिएको छ।
शक्र सिंहको, हजुर। र यसमा चाहिँ के छ त पौराणिक? यहाँ धेरै पर्यटकहरू घुम्न आउनुहुन्छ, भक्तजनहरू आउनुहुन्छ, इन्डियादेखि आउनुहुन्छ।
सैकडा 99% मान्छेको कामना पुरा हुन्छ
यहाँबाट। विशेष गरेर के भन्न
जसलाई छोराछोरी हुँदैन त्यो पनि, त्यसको पनि छोराछोरी यहाँ भाकल गर्छ, छोराछोरी त्यस्तो पावर।
त्यस्तो पावर छ। अब जस्तो यो यहाँको अहिले वर्तमान पालिका अध्यक्षज्यूले चाहिँ के के परिवर्तन, के के जस्तो यहाँ सरसफाइ सुग्घर बताइदिनुहोस् न अलिकति।
धेरै परिवर्तन गरिरहेको छ, गर्दै रहन्छ, एकदम धेरै यहाँ सोलार्सहरूको के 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 मन्दिरमा राम्रो खालको सजाएको सामान सब दिएको, पंखा, बिजुली, बालु, बाउल, यी सब सब बढी धेरै राम्रो, पानीको व्यवस्था परिवर्तन
परिवर्तन भयो। अझै कस्तो बनाउनुपर्छ यसलाई स्वदेशी विदेशी पर्यटकहरू चिनाउनको लागि गऱ्यो भने चाहिँ अझै राम्रो व्यवस्थित हुन्थ्यो होला।
व्यवस्थित ठिकै छ, काम त चलिरहेको छ राम्रो।
पालिका अध्यक्षज्यूलाई के भन्न चाहनुहुन्छ छिन्नमस्ता पालिका अध्यक्षज्यूलाई?
राम्रो व्यवस्था छ उहाँको, उहाँको देखरेख राम्रो छ।
राम्रो छ, खुसी हुनुहुन्छ। हस् त, धन्यवाद छ आफ्नो विचार। विशेष गरेर यो मन्दिर छ नि, यसको बारेमा के विशेष महत्त्वाकांक्षी पौराणिक
यो मन्दिर जुन हो न, यो इन्डियाको मन्त्री ललित नारायण मिश्राले बनायो।
यो
2044 सालमा हाम्रो वीरेन्द्र सरकारको सवारी भयो यहाँ दर्पणमा। त्यो उहाँबाट पनि यो 1 2 3 तला सरकारकोबाट बनिएको छ।
जस्तो यो स्वदेशी विदेशी पर्यटक आउँछ, के छ यसमा, के चाहिँ प्राप्ति हुन्छ यहाँ अब यदि प्रार्थना गर्दा? के भन्न चाहन्छ घुम्न आउनेलाई, के भन्न चाहन्छ पर्यटकज्यूहरूलाई?
पूजा गर्छ, खानापिना पिन्छ, रहन्छ, बस्छ।
सबै व्यवस्था हुन्छ, पालिका अध्यक्षज्यूले कतिको यो यहाँको व्यवस्था सरसफाइ चाहिँ एकदम धेरै राम्रो गर्नुभएको छ।
व्यवस्था गरिरहेको छ,
के भन्न चाहनुहुन्छ उहाँलाई? के भन्न चाहनुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ पालिका अध्यक्षज्यूलाई?
के खालि अहिले के
राम्रै छ विकास, ठिकै छ, खुसी हुनुहुन्छ?
जरुरी हुन्छ त्यो गर्छ, आफै गर्छ यो।
हस् त, आपने कैसा लग रहा है?
जी बहुत अच्छा है, जगह भी अच्छा है। सकरा मंदिर हम लोग
बहुत मंदिर है, लेकिन नेपाल में, इंडिया में, लेकिन यही मंदिर में क्यों आए?
जी, घूमने आए, इसको दर्शन करने के लिए आए हैं।
खुश लगता है एकदम इधर आने के से। कैसा लग रहा है आपको?
बहुत अच्छा लग रहा है जी।
और इधर जो सरसफाई है, इधर उधर सब व्यवस्था पनि।
हाँ, बहुत अच्छा लगता है सारा कुछ। जैसे हम लोग के जैसे से घूमने फिरने के लिए आए हैं इंडिया से, यहाँ हमारा जैसे थोड़ा रिश्तेदार भी है।
रिश्तेदार भी है।
हाँ, जी जी।
अहिले कस्तो छ?
त्यही त, अब हिजोका कुरा सुन्नु नि, हिजोका तपाईँको हाम्रो स्वास्थ्य शाखा नै पानीमा तपाईँको घुँडासम्मको पानी पस्थ्यो स्वास्थ्य शाखा। अहिले त अब तपाईँको स्वास्थ्य मात्र होइन, समग्र कर्मचारी वर्ग नै तपाईँको समयमा तलब पाउने भएपछि त स्वास्थ्यको अलग हुने कुरै भएन।
हजुर हजुर।
तपाईँको औषधिको अभाव कहिले भएको छैन यो
कार्यकालमा। अब अझै नयाँ योजना चाहिँ के कस्ता तयार पार्नु भएको छ?
अझै नयाँ योजना तपाईँको यसै वर्ष हामीले तपाईँको वडा नम्बर 5 मा नयाँ बर्थिङ सेन्टरको सुरुवात गरिसकेका छौँ। त्यहाँबाट
के के बर्थिङ सेन्टरमा के के सेवा सुविधा छ?
प्रसुति सेवा, मुख्य कुरो त प्रसुति सेवाको लागि बर्थिङ सेन्टर हो। अरू सामान्य सेवाहरू जति छ त्यो छँदैछ। त्यसपछि तपाईँको प्रसुति सेवा सञ्चालन भयो वडा नम्बर 5 मा। त्यसै गरी हामी वडा नम्बर 2 मा हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्र यसैपालि यो 81-82 मा तपाईँको अब यो तपाईँको कार्यकालको तुलना गर्दा त यो कार्यकालमा हाम्रो स्वास्थ्य त धेरै धेरै सप्रेको छ, एकदम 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 सप्रेको छ, एकदम
जनतालाई केही सन्देश राखिदिनुहोस्।
एकदम एकदम जनताले पनि खुसी छ। अहिले स्वास्थ्य चौकीका कर्मचारीहरूलाई पनि यो महसुस भइरहेको कुनै पनि आम नागरिकलाई तपाईँको औषधिको अभावमा फर्काउनु परेको छैन, स्वास्थ्य सेवा दिनबाट कुनै ऊ भएको छैन, वञ्चित स्वास्थ्य सेवाबाट वञ्चित भएको छैन। अब तपाईँको त्यो यति गाउँपालिकामा तपाईँको दुईवटा बर्थिङ सेन्टर हाम्रो सञ्चालनमा छ, दुईवटा प्रसुति केन्द्र सञ्चालनमा छ। त्यसैले सेवाहरू विस्तार हुँदैछ।
हस्, thank you.
Welcome welcome. 7 नम्बरमा अब आजभोलि भनौँ न 2-4 दिनभित्रै हामीले आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन गर्दैछौँ। अनि तपाईँको त्यही हो, हामी समग्र स्वास्थ्य क्षेत्रलाई उकास्न हामीले निरन्तर प्रयास।
अब के गर्नुपर्छ यहाँ छिन्नमस्तानालाई राम्रो व्यवस्थित स्वास्थ्यमा गर्नलाई?
छिन्नमस्तामा स्वास्थ्यमा राम्रो व्यवस्थित भन्दा हामीसँग कर्मचारीको अभाव छैन। कर्मचारीको पदपूर्तिमा तपाईँको दरबन्दी रिक्त छँदै छैन।
हजुर।
हामीले अझै तपाईँको जुन ल्याब सेवा छ तपाईँको, त्यसको लागि हामीले एउटा चिकित्सक मेडिकल अफिसरको हामीले गाउँपालिका स्तरबाट, पालिका स्तरबाट एउटा मेडिकल अधिकृतको एउटा भिजन ल्याएको छ। मेडिकल अधिकृत राखेर तपाईँलाई आधुनिक सेवा दिने ल्याब छँदैछ हामीलाई प्रदेशबाट दिएको ल्याब, अनि ल्याब सेवा सहितको तपाईँको एउटा नयाँ योजना तपाईँले गाउँपालिकाको बिरामीहरूलाई बाहिर जान नपरोस् भनेर, अनि नियमित सेवाका बाहेकका सेवामा।
नयाँ योजना। हस् त, आफ्नो विचारधारा छिन्नमस्ताको उन्नति प्रगतिका लागि स्वास्थ्यलाई व्यवस्थित आधुनिकीकरण राम्रो गर्नका लागि पालिका अध्यक्षले गर्नुभएको प्रयास राख्नुहुन्छ। सर, हजुरलाई धेरै धेरै धन्यवाद।